छ। स्पेसली प्रतिदिनका निर्देशक श्री खड्का छेत्रीज्यू यहाँ हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसरी नै हामी श्री छुदेन काबिमो, उहाँलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसरी नै मनोकामना न्युज च्यानलका संस्थापक साथै निर्देशक हाम्रो प्यारो जोजो, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ।
रकभेल एकाडेमीमा हाम्रो तेस्रो All India Gorkha Cup Karate Do Championship सम्पन्न भइरहेको छ भने यो हाम्रो वार्षिक कार्यक्रम हो र यसपालि हाम्रो Third All India Gorkha Cup भइरहेको छ भने यसमा विभिन्न राज्यबाट पनि यसमा सहभागिता जनाएको छ। त्यसरी नै हाम्रो नर्थ इस्टबाट हेर्नु पर्दाखेरि आसाम, अरुणाचल, मणिपुर र सिक्किमको राज्यको पार्टिसिपेन्टहरूले यसमा सहभागिता जनाएको छ भने हाम्रो यो दार्जिलिङ हिल्स साथै सिलगढी, कोलकाताबाट पनि यसमा सहभागिता जनाएको छ भने यसमा 123 भन्दा 23 जनाले चाहिँ यस प्रतियोगितामा सहभागिता जनाएको छ भने यसमा हामीले सम्पूर्ण क्याटेगोरी नै राखेका छौँ। 5 सालदेखि लिएर सिनियर क्याटेगोरी 18 साल एन्ड एबभका क्याटेगोरीहरूमा विभिन्न यो क्याटेगोरीमा हामीले खेलाएका छौँ र यस अल इन्डिया गोर्खा कप गराउनुको मेन औचित्य चाहिँ के हो भने हामीले सम्पूर्ण कार्यक्रमहरू बाहिर दिल्ली मुम्बईमा गएर मात्रै खेल्नु सक्दैनौँ। साथै नानीहरू पनि त्यहाँ गएर कतिजनाले फाइनेन्सियल्ली पनि एफोर्ड गर्नु सक्दैन है। तर यहीँनिर यो अल इन्डिया लेभलको कार्यक्रम चाहिँ यहाँ गर्नु सक्यौँ भने हामीले जति पनि दार्जिलिङ हिल्सको नानीहरूलाई नै यहाँ अल इन्डिया लेभलको एउटा प्लेटफर्म पाउँदाखेरि यी नानीहरूलाई त्यो जुन चाहिँ दिल्ली, मुम्बईमा गएर खेल्नुपर्ने जुन प्रतियोगिता छ, यो यहाँ नै उनीहरूले प्लेटफर्म पाउँछ। साथै आफ्नो घरमा नै बसेर आफ्नो जग्गामा नै यस लेभलको टुर्नामेन्ट खेलोस् भन्ने उद्देश्यले हामीले दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनको यो वार्षिक कार्यक्रममा नै हामीले यो All India Gorkha Cup Karate Championship चाहिँ राखेका हौँ।